हाई हेलो नमस्ते नमस्ते सबैजनालाई। आज म लप्सी टिप्न जाँदैछु है। लप्सी यो मेरो घरभन्दा उतापट्टि चाहिँ लप्सीको बोट छ। त्यसमा चाहिँ आज बिहान के भन्छ यो बाँदर आएर बाँदरले चाहिँ पुरै झार्दैछ। त्यसले गर्दा माथि खासै माथि चढ्नु पर्दैन, रुखको मुनि चाहिँ टन्नै लप्सी झारेको रहेछ। त्यही भएर अहिले चाहिँ म लप्सी टिप्न जाँदैछु है त। सही, अब म लप्सीको बोटनिर आइपुग्नु लाग्यो। त्यही भएर चाहिँ अब हेरौँ कतिको झर्या रहेछ। लप्सी भन्ने चिज यस्तो हो कि तपाईँको अत्यन्त अर्ग्यानिक चिज हो। यसलाई न पानी हालेको हुन्छ, के भन्छ, न सिँचाइ गरेको हुन्छ, न मल चाहिन्छ, न त तपाईँको यो रोग किराको औषधि नै छर्किनुपर्छ। त्यसले गर्दा यो भनेको 100% अर्ग्यानिक चाहिँ तपाईँको युक्त हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अत्यन्त फाइदा हुन्छ शरीरको लागि। हेरौँ है त कतिको झर्या रहेछ। म चाहिँ बोटनिर आइपुग्नु लाग्यो। ल हेर्नुहोस् है, यो चाहिँ लप्सीको बोट हो। यहाँ पनि बोटमा पनि छ, अझै टन्नै छ। तर यसमा चाहिँ अघि बाँदरले चाहिँ तलतिर बाँदर आएर चाहिँ तल्लै टन्नै झारेको छ। त्यसले गर्दाखेरि चाहिँ हेरौँ म अब भुइँतिर कतिको पाइन्छ हेर्छु है। तर बोटमा रुखमा जान चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ, बुढेसकाल आयो त्यही भएर। तर रुखमा पनि टन्नै छ है। अब लप्सी टिप्नुभन्दा अगाडि चाहिँ यहाँ एकैछिन यतातिरको प्राकृतिक मनोरमसँग चाहिँ रम्न मन लाग्यो। अर्थात् यसमा चाहिँ यो दृश्यहरू हेरेर एकछिन आनन्द लिन मन लाग्यो। हेर्नुहोस् है, यो चाहिँ ठ्याक्कै मेरो घरको पूर्वपट्टि काठमाडौँ भनौँ न, यहाँबाट ठ्याक्कै डाँडा उता पारी तपाईँको क्षितिज पारी देखिरहनु भएको छ। यो चाहिँ ठ्याक्कै काठमाडौँ भनौँ, त्योभन्दा उतापट्टि चाहिँ काठमाडौँ छ है, काठमाडौँ उपत्यका हो। ठ्याक्कै यो डाँडा चाहिँ सम्भवतः काठमाडौँले यो डाँडाले छिकेको काठमाडौँ। त्यही भएर धेरै टाढा छैन हाम्रो घरबाट चाहिँ। तपाईँको चिलहरू उडिरहेको छ यहाँ, नदेखिने चाहिँ कि यसमा चाहिँ। भन्नु चाहिँ यो यतातिर चाहिँ यो भिर पाखा पखेरा छ मेरो घर भन्यो नि। पहाडमा बसेको मान्छे पहाडको भिर पाखै हेर्नु मन लाग्ने रहेछ। हेर्नुहोस् है, ठ्याक्कै पारिपट्टि चाहिँ हामी सिधै काठमाडौँ। यदि चाहिँ त यहाँबाट तपाईँको त्यो डाँडाबाट चाहिँ अन्डरग्राउन्ड चाहिँ यदि रेल वे हुने हो भने ठ्याक्कै आधी घन्टामा चाहिँ काठमाडौँ पुग्न सक्ने दूरी छ कि, त्यति नजिक छ। तर के गर्ने विडम्बना, देशको परिस्थिति भनौँ न, राजनीतिक अस्थिरताले गर्दाखेरि चाहिँ देश विकास हुन नसकेको हो। नेताहरूले भन्छ नि स्विजरल्यान्ड बनाउँछु भनेर भन्छ, तर प्राकृतिक र भौगोलिक हिसाबले चाहिँ ठ्याक्कै स्विजरल्यान्ड जस्तो छ। तर अहिले मात्र विकास गर्न सक्यो भने स्विजरल्यान्डभन्दा कम हुँदैन। ठ्याक्कै भनौँ यो डाँडालाई छिचोल्न सक्ने हो भने आधी घन्टामा हामी काठमाडौँ पुगिन्छ। आधी घन्टादेखि घरबाट, मेरो घरबाट चाहिँ 1 घन्टामा पुगिन्छ काठमाडौँ ठ्याक्कै। ल हेर्नुहोस् है, लप्सी झारेको बाँदरले यतातिर छ। हेर्नुहोस् है, यहाँतिर चाहिँ टन्नै झारेको छ। अब यसलाई टिपेर घर लाने हो। यो झाडीतिर टन्नै झरेको छ ल है, हेर्नुहोस् है, पुरै लप्सी। यतातिर हेर्नुहोस्, टन्नै झरेको छ। पुरा तलावले पनि त्यही त नि। सिगु हजुर अचार भन्थ्यो वा पुरै लग्दैन। हेर्नुहोस् है, जम्न हेर्नुहोस् है, लप्सी त रहेछ टन्नै। अब यो लप्सी टिपेर बल्ल बल्ल यति भयो। बाँदरले चाहिँ टन्नै झारेको छ झर्न चाहिँ।
यस्तो झाडीमा कसरी टिप्ने हो, टिप्न पो गाह्रो छ त यार। खै हेर्नुहोस् त। त्यही त नि, यहाँ तलतिर पनि रहेछ छन् चाहिँ। अब झाडीमा टिप्ने गाह्रो पर्यो। त्यही त नि, त्यही त नि। मरङ्गल भएर अरे। ए ल, मलाई लप्सी टिप्न चाहिँ सघाउँदै हुनुहुन्छ है मेरो बुहारी नानीले, गाउँले बुहारी नानीले लप्सी टिप्नलाई सघाउँदै हुनुहुन्छ। त्यही त नि। पालो पालो पनि खप दे घरको खेकुइ ताप्दै नि। आउनुहोस्। पालो होला है, पालो, त्यही त नि। त्यही त नि। त्यही त नि। हो त नि। त्यही त नि, त्यही अचम्म। त्यही त नि। त्यही त नि। त्यही त नि है। आनन्द। त्यही त नि। त्यही त नि। य्हाङ सेङसेङ चाउदे खाम गर्दा मी। आउनुहोस्। ल, यो रहेछ। आउनुहोस्। त्यही त नि। अनि चाहिँ रुख, यो ठ्याक्कै रुखको फेदमा आइपुगेँ म। मुनि छ, छन त टिप्न गाह्रो छ। यस्तो यस्तो झाडीमा कहाँबाट टिप्ने? अचम्म। सेट। काँडा है, काँडा। हेर्नुहोस् है, यहाँतिर टन्न छ छन त। यो चिज यस्तो चिज हो कि मैले अघि नै भने नि, अर्ग्यानिक। यसलाई न मल, न औषधि पानी, न सिँचाइ, केही चाहिँदैन। यस्तो प्योर 100% चाहिँ अर्ग्यानिक चिज हो यो। यसको फाइदा बुझ्ने हो भने धेरै छ हेर्नु है, तर यो यस्तो प्योर कहाँ पाउँछ अहिलेको जमानामा? त्यही भएर यसको डिमान्ड धेरै छ। तर यो यसको अल्लो, अब ए झाडीभित्र पसेर भए पनि टिप्ने हो कि? कहाँ छोड्ने ल हेर्नु है। यस्तोसँग छ यार। मैले भने झार्नै परेन, मजाले बाँदरले झारिदिएको। अब टिप्नु त पऱ्यो नि हजुर। यसलाई कहाँ बाँकी छोड्नु पर्छ? टन्नै, यस्तो टन्नै छ, टन्नै छ। आम्मामा। ल भन्नुहोस् है, यहाँ लप्सी खाने कोही हुनुहुन्छ भने मलाई भन्नुहोस्, म सम्पर्क गर्नुहोस्, प्लिज जस्ट कन्ट्याक्ट मी, यहाँलाई म उपलब्ध गराउँछु। अब कहाँ छोड्नु? भित्र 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 गएर टिप्छु। आइमा, हेर्नुहोस् है, यहाँ टिपे। लाई यस्तो छ। कहाँ कहाँ सजिलो छ र हजुर लप्सी टिप्न? यस्तो मजाले, आमामा, छ बस्दैछ हौ। बाँदरले झारेको लप्सी पुरै पाकेछ, पुरै। हेर्नुहोस् है, यस्तो झाडीमा पसेर टिप्नुपर्ने। हेलो, भन्नुहोस् है, भन्नुहोस्, यहाँहरूलाई लप्सी चाहियो भने प्लिज, प्लिज मलाई कन्ट्याक्ट गर्नुहोस्। यहाँहरूलाई म सरर पठाइदिन्छु बसमा हालेर। ल है।
हो, ओहो, यस्तो झाडी सिचुल्नु पर्ने यार। यो त आऊ, खानालाई चाहिँ मजा आउँछ, तर टिप्न चाहिँ गाह्रो हुने भयो हजुर। ओहो, आमा, लड्छ के हो, लड्दिउँ लड्दिउँ भने यहाँबाट लड्छ के हो यार। ल हेर्नुहोस् है, मैले तलबाट झाडीभित्र टिप्दै टिप्दै लिएर आएको लगभग लगभग 2-3 पाथी जति चाहिँ भएछ। यति टिप्नु पनि मलाई साह्रै गाह्रो भयो। भित्र तपाईँको मैले अघि नै भने यो झाडीभित्रबाट यो झाडीको काँडासँग पैठी जोडी खेल्दै खेल्दै टिप्दै टिप्दै गर्दा लगभग लगभग अब मेरो कागती, ल हेर्नुहोस् है, लगभग लगभग 2-3 पाथी जति चाहिँ मैले टिप्न सकेँ। यहाँ भित्र झाडी छ, धेरै गाह्रो छ। हेर्नुहोस्, यस्तो यस्तो झाडीभित्रको काँडाहरू छ, काँडा छ नि, काँडासँग चाहिँ तपाईँ लड्दै भिड्दै गरेर चाहिँ बल्ल बल्ल यति चाहिँ टिप्न सकेँ। 3 पाथी जति चाहिँ टिपेँ। तर अझै पनि छ तलतिर र रुखमा पनि टन्नै छ। रुखमा चढ्न चाहिँ लास्टै गाह्रो छ। हेर्नुहोस् त, यत्रो रुख छ है यो, लो माथिल्लो झन्डै झन्डै मैले हातले नभेट्ने रुख छ, ठुलो रुख छ। यो रुख माथि चढेर यहाँ चढ्नुपर्ने रहेछ, यहाँ चढेर चाहिँ टिप्नु पर्ने, लास्टै गाह्रो छ कि, त्यही भएर कसरी टिप्ने भनेर मैले सोचिरहेको थिएँ। म चाहिँ एक किसिमले सोचमग्न थिएँ। यही बेला ठ्याक्कै चाहिँ बिहान बाँदरहरू आएर चाहिँ बाँदरले झारेको रहेछ, सबै माथि बाँदर गएर चाहिँ झारेको रहेछ। त्यसले गर्दा चाहिँ मैले चाहिँ अब कहाँ कसरी झार्ने होला भनेर सोचिरहेको बेला ठ्याक्कै बाँदरले चाहिँ झार्दैछ। त्यही भएर अब बाँदर अरू बेला चाहिँ मैले लखेट्थेँ, हामीले प्रायः लखेट्थेँ, गाली गर्दै लखेट्दै गर्थेँ, मेरो बाली खायो भनेर। आज चाहिँ मैले बाँदरलाई चाहिँ धन्यवाद दिनैपर्छ, किन भन्दा मैले कसरी झार्ने भनेर सोचिरहेको बेला ठ्याक्कै बाँदर आएर झारिदियो। मलाई टिप्न एकदम जे भयो भने सजिलो भयो, माथि चढ्नु परेन। त्यसले गर्दा मैले बाँदरलाई आज चाहिँ मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आज चाहिँ बाँदर मेरो लागि धन्यवादको पात्र बने। सँगसँगै आजको यो भिडियो पनि यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरू सबैले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। प्लिज मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching.